विकास शाही भनेपछि सबैले चिन्छौँ र तपाईहरूले पनि चिन्नुहुन्छ। र केही महिना पहिले उहाँले भन्नुभएको थियो, म कुनै पार्टीको झोले पनि होइन, म जसले राम्रो काम गर्छ त्यसैको समर्थक भन्नुभएको थियो। तर अहिले उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै हेपेर बोलेको यो आवाज सुन्नुहोस्।
सुनय घन्टेका झोलेहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूको दया लाग्छ क्या मलाई। बिचरा एउटा सभापति उही पनि जेलमा परेको छ, अनि उनीहरूलाई कन्ट्रोल गरिदिने सम्झाइदिने मान्छे पनि छैन, त्यही भएर यसो सम्झाइदिउँ भनेको। र फेरि यति भनिसकेपछि ए यो पनि झोले रहेछ भन्ने हुन पनि सक्छ, तर त्यसो होइन, म विश्लेषक हो। खालि गाली गरेको छ, सरापेको छ, यता उता देख्छु म। जे होस्, जति गाली गरे पनि गाली खानु नै ठुलो कुरा हो। बरु त्यो गाली गर्ने मान्छेलाई त्यहाँ गएर गाली नगर्दा हुन्छ, किनभने उनीहरू अलरेडी डिप्रेसनमा गइसकेका छन् बिचराहरू। त्यसलाई गाली गरेर झन् डिप्रेसनमा नपुर्याउनुहोस्। म यो राष्ट्रिय स्वतन्त्र घन्टेवालालाई सम्झाउन चाहन्छु, अलिकति नरम भन्नुहोस् है त। Thank you very much.